नेपाल आफैमा सुन्दर देश हो। नेपालको मध्य पश्चिमाञ्चल पहाडी भूभाग जाजरकोटको कुर्से गाउँपालिका 5 मा जन्मिएकी म मध्यमवर्गीय परिवारमा हुर्किएकी हुँ। म भन्दा माथि मेरा एक दाई र एक दिदी हुनुहुन्छ। म मेरो परिवारमा तेस्रो सन्तानको रूपमा यो धरतीमा पाइला टेक्न आइपुगे। मलाई सबैले धेरै माया गर्नुहुन्थ्यो। साँच्चै भन्नुपर्दा म सबैको आँखाको नानी नै थिए। सबैको माया पाएर होला म निकै जिद्दी स्वभावकी थिएँ। मेरा दाई र दिदी अनि बाबा आमा मेरा हर इच्छा पूरा गर्न लागि पर्नुहुन्थ्यो। मैले जे भने पनि जे मागे पनि पूरा गरिदिनुहुन्थ्यो। यसमा कसैको अवरोध थिएन। मलाई केही कुरामा कमी आउन दिनु भएन। मेरो स्वभाव नै यस्तो बनेको थियो कि कोही बाहिरको मान्छेसँग नबोल्ने, मात्र घरमा आमा र बाबालाई घरको काम सघाउने गर्थे। छोरी मान्छेमा कुनै न कुनै संस्कार हुनुपर्छ भन्ने कुरा अनुसार मेरी आमाले मलाई हरेक काम सिकाउनुहुन्थ्यो। म कहिले पनि कोही मेरा इष्टमित्र छरछिमेकीको घरमा गएर बस्दिनथे। मलाई अरूको मन दुख्ने काम झुकिएर पनि गर्न नपरोस् भन्ने लाग्छ। मैले जीवनमा कहिले झुटो बोल्न जानिन। यदि अरूले झुटो बोल्छ भने पनि मलाई यो कुरा पटक्कै मन नपर्ने। यस्तै बानी र व्यवहारका साथ मैले गाउँकै विद्यालयबाट शिक्षा आर्जन गर्दै एसएलसी पास गरे। एसएलसी पास गरे पश्चात उच्च शिक्षाका लागि काठमाडौँ प्रस्थान गरे। मलाई सानैदेखि पढेर सामाजिक क्षेत्रमा केही काम गरौँ, दुई चार पैसा कमाएर परिवारलाई सहयोग गरौँ भन्ने सोच आउँथ्यो, जसका लागि मैले काठमाडौँ आएर +2 सँगै 15 महिने प्राविधिक शिक्षा पढ्नलाई सुरुवात गरे। काठमाडौँमा मेरा आफन्त तथा गाउँका दाजुहरू पनि बस्नुहुन्थ्यो। यसै क्रममा एक दिन म दाईहरूलाई भेट्न लाइनचौर गएँ। दाईहरूसँगै दाईको एकजना साथी पनि हुनुहुँदो रहेछ, जसको अनुहार मलाई चिने जस्तै लाग्यो। सबैलाई नमस्कार गरे। यसै क्रममा त्यो दाईले मलाई सोध्नुभयो, नानु, तिमीले मलाई चिनेको हो? मैले हाँस्दै भने, हजुर, सिपी दाईको भाइ होइन र? अनुहार त त्यस्तै लाग्यो नि। हो भन्दै उहाँले मलाई सोध्नुभयो, म काठमाडौँ आएको अनि मेरो पढाइ र अहिलेको बसाइका बारेमा थुप्रै कुरा भए। त्यहाँको रमाइलो भेटघाटपछि म रुमतर्फ जान लाग्दा, नानु म पुर्याइदिन्छु नि भनेर मेरो रुमसम्म आउनुभयो। बाटोमा कुरा गर्दै आउँदा कतिखेर रुम आइपुगेछ पत्तै भएन। फर्केर जाने बेलामा गाउँघरको बहिनी हो, यो बिरानो ठाउँमा कोही आफ्नो हुँदैन, कहिले काहीँ कुरा गर्नुपर्छ, तिम्रो फोन नम्बर देऊ न भन्नुभयो। मैले पनि कुनै कुरा नसोची हुन्छ दाइ भन्दै आफ्नो फोन नम्बर दिएँ। हो राधिका दिदी, मैले आफ्नो फोन नम्बर दिएँ। भर्खर गाउँबाट आएकी म सहरको परिवेश थाहा थिएन, न त साथीहरू नै थिए मेरा। 3 दिनपछि उहाँको फोन आयो। कुरा गर्दै जाँदा हामी दाई बहिनीको सम्बन्धमा धेरै नजिक भयौँ। मलाई पढाइमा समस्या परेका कुराहरू शनिबारको दिन आएर सिकाइदिनुहुन्थ्यो। यसरी नै हाम्रो सम्बन्ध सुमधुर बन्दै गयो। समय बिते सँगसँगै एक दिन उहाँले मलाई भन्नुभयो, नानी, म तिमीलाई मन पराउँछु, धेरै माया गर्छु। जब मैले उहाँको मुखबाट यो कुरा सुने, एकछिन त म बोल्नै सकिनँ। मलाई अचम्म लाग्यो। गाउँले दाई सम्झेर म उहाँसँग यति धेरै नजिक भए। मलाई लाग्थ्यो उहाँले पनि मलाई बहिनी सम्झिनुहुन्छ, तर खै कसरी मायाको आभास भएछ। मैले हजुरलाई दाई सम्झेकी छु, मैले कहिले पनि त्यो दृष्टिले हेरेकी छैन। म हजुरसँग मायाको नजरले नजिक भएको होइन, दाईको सम्मानले मात्र नजिक भएकी हुँ।
मैले यसरी भन्दा मेरो भनाइलाई नकार्दै भन्नुभयो, किन म तिम्रो लायक छैन र? के कमी छ र ममा? उहाँको यस प्रश्नको कुनै जवाब थिएन मसँग। मैले एकछिन सोचे। उहाँको परिवार, पढाइ, साथी, सङ्गत सबै राम्रो थियो। साँच्चै भन्नुपर्दा भरतको बानी पनि मलाई मन पर्थ्यो। हामीले दाई बहिनीको सम्बन्ध गाउँले चिनेको भएकाले बनाएका थियौं। खासमा हाम्रो सम्बन्ध दाई बहिनीको थिएन, हाम्रो कुनै सम्बन्ध लाग्दैन थियो। त्यसैले मैले भने, यदि हजुरले मलाई चाहनु भएको हो भने, हाम्रो माया जुनी जुनी टिक्छ भने, हामी जीवनका पाइलामा पाइला मिलाएर सहयात्रा गर्न सक्छौं भने, हाम्रो मायामा माया मात्र हुने सम्बन्ध गाँसौं। हामी दुवै मिलेर कसैले कसैलाई धोका नदिने, मायामा मात्र रमाउने बाचा कसम पनि खायौं। म दिदी भिनाजुसँग शङ्खमूलमा बस्थे। घरमा दिदी भिनाजुसँगै हुने हुँदा म भरतसँग बोल्न र भेट्नलाई समय खोजिरहन्थे। दिनमा कलेज थियो। मैले बिहान 9 बजे कलेज जाँदाको समय र बेलुका 4 बजे जब म कलेजबाट फर्कने समय हुन्थ्यो, त्यो समयमा मात्र कुरा हुन्थ्यो अथवा भेट हुन्थ्यो। हामी एक अर्कालाई असाध्यै माया गर्थ्यौं। हाम्रो माया गहिरिँदै गइरहेको थियो। यो समयसम्म आइपुग्दा हामी एक अर्का बिना बाँच्न नसक्ने भइसकेका थियौं। यसपछि हामी दुवैले सल्लाह गरेर आआफ्नो परिवारमा हाम्रो सम्बन्धको बारेमा बतायौं। दुवैजनाको परिवारबाट यो कुरालाई स्वीकार्नुभयो। हामी र हाम्रो परिवार निकै खुसी थियौं। यसरी समय बित्दै गयो। हामी 3 वर्षको अन्तरालमा पुगेछौं। मसँग एकदमै मिल्ने साथी थिइन् स्मृति। उनी रुकुमबाट आएकी थिइन्। हामी सँगै बस्थ्यौं। उनलाई म मेरा सबै कुरा भन्थे, केही पनि लुकाउँदिनथे। तर स्मृतिले मेरो जिन्दगीसँग भित्र भित्रै खेलिरहेकी रहेछन्। मेरो र भरतको बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि उनी भरतसँग नजिक हुँदै रहेछन्, जुन कुरा मलाई थाहा नै भएन। हामी सँगै बसेर लोकसेवाको क्लास लिएका थियौं, तर हाम्रो कलेज भने फरक थियो। स्मृति नेम्स कलेजमा पढ्थिन्, म बानेश्वरमा, अनि भरत चाहिँ आरआर कलेजमा। स्मृति र भरतको कलेज एकैतिर भएकाले कलेज सकिएपछि रत्न पार्क, बागबजार भेट हुँदो रहेछ। एक दिन यो कुरा मैले थाहा पाएँ र स्मृतिलाई सोधेँ, स्मृति, तिमीलाई मेरो र भरतको सम्बन्ध थाहा हुँदा हुँदै पनि तिमी भरतसँग नजिकिँदैछौ, किन यस्तो गरेको तिमीले? तिमीलाई थाहा छ, एकजनाको एउटा सानो गल्तीले तीनजनाको जिन्दगी बर्बाद हुन्छ। मेरो कुरा सकिन नपाउँदै उनले भनिन्, तिमीलाई मेरो विश्वास लाग्दैन? त्यो आफै मेरो पछि लागेको छ, त्यस्तासँग पनि म बिहे गर्छु। मेरो त लप्टनसँग लभ परेको छ, उसले पनि मलाई धेरै माया गर्छ र म पनि उसलाई धेरै माया गर्छु। यस्तै गरी भनिन् मलाई। मलाई विश्वास दिलाउन यसरी बोल्ने र उनी आफै भरतको पछि लागेकी रहेछिन्। नारीको शत्रु नारी नै हुँदा रहेछन्। आफ्नै साथीले मलाई जीवनभरि बिर्सन नसकिने घाउ दिएर गइन्। साँच्चै उनी मुखमा राम राम बगलीमा छुरा भएको मान्छे हो। मेरो जिन्दगीमा ठूलो खेल खेलिन् राधिका दिदी। हो, मेरो जिन्दगीमा ठूलो खेल खेलिन्। मलाई आफैले विश्वास गरेको मान्छेमा शङ्का लाग्न थाल्यो। आफूले मुटुको बीचमा सजाएर राखेको मान्छे कसैले अरूको बारेमा नराम्रो बोल्दा त्यही मुटु खप्नै नसक्ने गरी दुख्छ। आफूले माया गरेको मान्छे अरूसँग रमाएको कसले देख्न सक्छ र? बिस्तारै म प्रतिको भरतको व्यवहार बदलिन थाल्यो। मैले फोन गर्दा नउठाउने, यदि उठाइहाले पनि औकातका कुरा गरेर मलाई होच्याएर बोल्ने, झर्किने र रिसाउने गर्न थाल्नुभयो। स्मृतिले मेरो अगाडि फोन ब्लक लिस्टमा राखेको, फेसबुकमा ब्लक गरेको नाटक गरे पनि मबाट छुट्टिने बित्तिकै फोन गरेर घन्टौं कुरा गर्ने अनि फेसबुकमा म्यासेज र फोटो पठाउने गर्दिरहेछिन्। यसरी उनीहरू एक अर्कासँग रमाइरहेको मैले थाहा पाएँ। त्यतिखेर भने धेरै दुखी भए म, धेरै दुखी भए। मैले स्मृतिलाई भने, यदि भेट्नै पर्छ भने, कुरा गर्नै पर्छ भने मेरै अगाडि गर न, मलाई किन छलेर गर्छौ? भेट्दा के हुन्छ, कुरा गर्दा के हुन्छ मेरो अगाडि? तर कुनै जवाफ आउँदैन थियो। पटक पटक मलाई किन छल्छौ तिमीहरू, मलाई किन रुवाउँछौ यसरी, मेरो चोखो मायालाई किन रुवाएको? उसले मलाई फेरि भनी, तिमी मेरो साथी हो, साथीको माया हुँदाहुँदै म किन उसँग नजिक हुन्छु र? म यस्तो गर्दिन साथी, मलाई विश्वास गर। उनले यसरी मलाई उल्टो सम्झाइदिन्थिन्। केही समयपछि एक वर्षको लागि क्षेत्रीय करारमा जबको लागि भ्याकेन्सी खुल्यो। स्मृतिले अनामी र मैले सिएमएमा फर्म भर्यौं। तर मेरो दाई र दिदीले लोकसेवाको क्लास छोडेर जब नगर्न आग्रह गरेपछि म नजाने भएँ। स्मृति भने जाने भइन्। उनी जाने बेलामा मैले बस पार्कसम्म म पुर्याइदिन्छु भने, फेरि पनि तिमी पढ्दैन, म एक्लै जान्छु भनेर उनले मलाई रोकिन्। यसरी उनले मलाई पटक पटक रोकिरहँदा म सोच्न बाध्य भएँ। उनीप्रतिको मेरो विश्वास शङ्कामा परिणत भयो। यथार्थको खोजीमा लागे म। भरतले नै उनको टिकट काटिदिनु भएको रहेछ। भरतले नै उनलाई छोडिदिने भएका कारण मलाई रोकेको रहेछ। मलाई थाहा हुने थिएन। त्यही दिनमा भरतको आमा बुबा काठमाडौँ आउनुभएछ। मलाई फोन गरेर भरतको आमाले भन्नुभयो, नानी हामीलाई बस पार्क लिन आऊ, कान्छाले आउँछु भनेको थियो, तर उसको हेर न फोन नै लागेन। म तत्काल जान नसक्ने अवस्था भएकाले आमा हजुरहरू बस्दै गर्नु, म भरतको साथीलाई फोन गरेर भरत कहाँ हुनुहुन्छ छिट्टै जानु भनिदिन्छु। मैले हतार हतार भरतको साथीलाई फोन गरेर सोधे, भरत कहाँ हुनुहुन्छ? उताबाट जवाफ आयो, स्मृति भन्ने केटीलाई पुर्याउन कलङ्की गएको छ। जब यो कुरा मैले सुने त्यतिखेर म छाँगाबाट खसे जस्तै भए। रुन मन लाग्यो, मन थाम्नै सकिन मैले। मायामा माया मात्रै हुन्छ भन्ने सोचेको, तर धोका पनि हुँदो रहेछ, छलकपट पनि हुँदो रहेछ, आफ्नै मान्छेलाई पटक पटक छलिँदो रहेछ यहाँ, मलाई थाहै थिएन। भोलिपल्ट भरतको आमाले बोलाउनु भयो। म उहाँलाई भेट्न भरतको कोठामा गएँ। आमालाई भेट्दा खुसी लाग्यो। कर सल्लाह अनुसार भरत आफ्नो कामको लागि जुम्ला जाने कुरो भयो। भरत आफ्नो कामको लागि जुम्ला जाने कुरो भयो। ठिक त्यसको 2 दिनपछि भरत सुर्खेत जानुभयो। मलाई भने यता शङ्काको डोरीले बेरिसकेको थियो। स्मृतिलाई फोन गरे, फोन अफ छ। भरतलाई गरे, उसको पनि फोन अफ छ। हामी सबैबाट कन्ट्याक्टविहीन भएर दुवैजना सँगै बस्दा रहेछन्। अनि स्मृतिको एक्जाम सकेर जुम्ला नगई दुवैजना काठमाडौँको फ्लाइटमा आएछन्। हामी बिहानको खाना खाँदै थियौं। घरमा दिदी भिनाजु र मेरी अर्की साथी सेविका पनि थिइन्। मलाई स्मृतिसँग बोल्नै मन लागेन। सेविकाले सोधिन्, के हो स्मृति, हामीलाई थाहै नदी यति छिटै आयौ, बसले यति छिटो ल्याइदियो? उनी सोध्दै थिइन्। स्मृति के कम्की थिइन् र उनले भनिहालिन्, अँ हेर न, आज बसले छिट्टै ल्याइदियो। बहाना माथि बहाना।
बनाइँदै गए। जुम्ला जाने बहानामा मलाई बिरालाले मुसो खेलाए झैँ खेलाइँदै गए। जुम्ला जाने बहानामा मलाई बिरालाले मुसो खेलाए झैँ खेलाउँदै गए। म यति सोझी थिएँ कि त्यही बिरालाले खेलाएको मुसो बन्दै गएँ। एक दिन साह्रै रिस उठ्यो। कति सहने, सहनुको पनि सीमा हुन्छ नि। मान्छे भएर मान्छे जस्तो व्यवहार किन गरिँदैन यहाँ? मनभित्र बस्न ठाउँ मागेर त्यही मनलाई किन छुरा रोपिन्छ? यदि मायामा खेल खेल्ने रहर भए साँचो मायाको खेलन, किन पटक पटक बहाना बनाइरहनु? मलाई झुट मन पर्दैन राधिका दिदी, पटक्कै मलाई झुट मन पर्दैन। तर मलाई झुटले छोप्दैछ, यही झुटले मलाई छोप्दैछ। म छोपिँदैछु, जानेर छोपिँदैछु या नजानेर छोपिँदैछु, म छोपिँदैछु। म नजान्ने जस्तै बनेर भरतलाई फोन गरे अनि सोधे, हजुर र स्मृति सँगै आउनु भएको हो? आफूले माया गरेको मान्छेलाई मन दुखाउन नचाहँदा नचाहँदै म सोध्न पुगे। उताको जवाफ आयो, म स्मृतिसँगै बिहे गर्छु, अरू केही सुन्नु छ तिमीलाई? मेरो वाक्य रोकियो, आँखाबाट आँसु झरे, आकाश खसेर मेरो टाउकोमै बजारिए जस्तो भयो। मेरो चलिरहेको धड्कन रोकियो। हो दिदी, मेरो चलिरहेको धड्कन रोकियो। म हेरिरहेकी थिएँ, तर संसार अँध्यारो देखे। मेरो मुटु टुक्रा टुक्रा भयो। जब आफैले गरेका बाचा कसमहरू तोडिए, मलाई घरभित्र थुनेर जिउँदै आगो लगाए चाहिँ भयो। भन्नलाई त सधैँ मेरो दिलभित्र सजाएर राख्छु भन्नेले एउटा शिकारीको निशानाले चरा रुखबाट खसाए झैँ खसाए मलाई। तपाईँको चोखो माया पाउनलाई मैले माया लाएकी थिएँ, धोका खानलाई होइन, पटक पटक मर्दै बाँच्दै गर्नलाई होइन, भित्र भित्रै धमिराले खाएको खोक्रो बनेर बाँच्नलाई होइन। अहिले जस्तो लाग्छ खुकुरीको धारमा ज्यान परे पनि तिमीलाई कहिले छाड्दिन भन्ने मान्छेले हाँसी हाँसी मेरो चोखो मायाको फाँसी गरिदियो यहाँ। हजुरसँग माया गाँसेर जिन्दगी सजाउला भन्ने सपना अब सपनामै सीमित भयो। मेरो बालपनको माया, मेरो यो कलिलो मस्तिष्कले लाएको मायाका बिरुवाहरू मेरो जीवनमा जीवनकै डर लाग्दो कथा बन्न पुग्यो। बाहिर फूल बनेर त्यही फूलको धारले रेटेको पनि देखियो। चोखो माया गर्छु भन्ने मान्छेको चोखो माया पनि यहाँ यसरी देखियो। यदि म कसैलाई माया गर्छु भने उसको खुसी हेर्न भए पनि मैले बाँच्नुपर्छ। जब यो कुरा मेरो परिवारलाई थाहा भयो, दुवैलाई घृणाको पात्र बनाइयो। भरतलाई कहिले फोन नगर्न, उसलाई बिर्सिन भन्दै हामी बीच डिस्कस परिरहन थाल्यो। म मेरो अतीतलाई बिर्सन जति कोसिस गरे पनि बिर्सिनुको सट्टा अझ बढी सम्झिरहन्थे। यो समयसम्म आइपुग्दा त हाम्रो कन्ट्याक्ट पनि छुटेको थियो। असोज महिनामा मेरो दाईको विवाह जुम्लाबाट जाजरकोट ल्याउने भयो। त्यो समयमा जे हुन्छ एकपटक भेट्छु भनेर म दाईको कुरा नमानेर जुम्ला गएँ। जुम्ला पुगेर भरतलाई फोन गरे, म जुम्ला आएकी छु, अन्तिम पटक भए नि भेट्छु। मैले यसो भनेपछि हुन्छ भन्दै भरत भेट्न आउनुभयो। तर अलिकति पनि मायाको सट्टा प्रश्नमाथि प्रश्न थुपारिए ममा। यति टाढा किन आयो, कसरी आयो, कोसँग आयो? मलाई झुट मन पर्दैन नि त। त्यसैले मैले सिधै भने, दाईको बिहेमा आएकी, सँगै हजुरलाई पनि भेट्नको लागि। मेरो कुराको विश्वास नै लागेन।
दाईको फोन नम्बर देऊ भनेर दाईसँग कुरा गर्नुभयो। के कुरा गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। मैले भरतलाई एउटा कुरा सोध्नु थियो, त्यही कुरा सोध्न म यति टाढासम्म आएकी हुँ। भरत, मलाई किन धोका दिँदै हुनुहुन्छ? के कमी छ ममा? मेरो मायामा के पुगेन तपाईँलाई? मैले कस्तो हुनु पर्यो? के म सुन्दर छैन र? के मेरो व्यवहार नराम्रो छ र? यस्तै यस्तै थुप्रै प्रश्नहरू राखे मैले। उहाँले भन्नुभयो, स्मृतिको कारणले गर्दा मैले तिमीलाई धोका दिएँ, तिमीले यस्तो नचाहिने कुरा गर्छौ मसँग भन्दै अझै गाली पाएँ। माया हाम्रो कहिले मर्दैन, मनले मनको साथ कहाँ बिर्सिन्छ र? माया पुरानै हुन्छ। पढेर वा राजनीति गरेर तिमी अगाडि बढ, म पनि बिजनेस गर्छु। हामी पहिले आफ्नो खुट्टामा उभिनुपर्छ। हामी दुईजना विवाह गर्नुपर्छ। तिमीलाई मेरो परिवारले रोजेको हो, मेरो परिवारको लागि भए पनि म तिमीलाई बिहे गर्छु, यसरी नै भन्नुभयो। त्यसपछि म त्यहाँबाट फर्किए। भरत मलाई जुम्लाको बस पार्कसम्म छोडिदिन आउनुभयो। आफ्नो मायालाई त्यही छोडेर म गाडी चढेर आए। त्यो दिनदेखि आजसम्म हाम्रो भेट त के, फोन पनि हुन सकेन। एक दिन अचानक फोन लाग्यो अनि भन्नुभयो, मेरो बिहे भइसक्यो। मैले चुपचाप फोन राखे। उता भरतको आफन्तले भने, मसँग बिहे भएको सोच्नु भएछ, तर मलाई थाहा नै छैन कि आफूले माया गरेको मान्छेले कोसँग विवाह गर्यो भनेर थाहा पाउन मन लाग्यो। तर यो कुरा पनि झुट रहेछ। कतिसम्म झुटको खेती चलाउने। फेरि म काठमाडौँ आए। आरआर कलेजमा फेरि हाम्रो भेट भयो। हामी अन्जान जसरी बोल्न थाल्यौं। केही दिनपछि म आफ्नै कामले नयाँ बस पार्क गएकी थिएँ। अचानक बाटोमा भरतसँग भेट भयो। हतारमा सोधे, कहाँ जान लाग्नु भएको? सिधै जवाफ, स्मृतिलाई भेट्न जान लागो, तिमी पनि जाने भए हिँड। फेरि पनि मेरो बोली रोकियो अनि बिस्तारै भने, नाइ, म जाँदिन। त्यसो भए राम्ररी पढाइ भन्दै फेरि छुट्यो। त्यो दिनदेखि हामी सम्पर्कविहीन छौँ। म भरतलाई धेरै याद गर्छु, धेरै माया गर्छु, आफूलाई भन्दा धेरै माया गर्छु। मैले जीवनमै पहिलो माया र बालपनमा लागेको भएकाले अहिलेसम्म बिर्सिन सकेको छैन। तर भरतले मलाई कहिले बुझ्नु भएन। मायामा मलाई धेरै तडपाउनु भयो, चोट माथि चोट दिनुभयो। तर मैले कहिले नराम्रो सोचिन। मसँग विश्वासघात गरे पनि मैले यो जीवनभरि अरूलाई मनमा नराख्ने निर्णय गरेकी छु। तपाईँकै भएर बाँच्ने इच्छा थियो। आफूले चाहेको मान्छे नभए अरूसँग बिहे नगर्ने निर्णय गरेकी छु। आमा बुबा पछिको नाता सम्झेर धेरै माया गर्थे, अझै पनि गर्छु र जबसम्म म यो धरतीमा रहन्छु तबसम्म गरिरहन्छु, गरिरहन्छु। तपाईँको सहयात्री भएर बाँच्ने सपना थियो। एकतर्फी चाहेर केही नहुँदो रहेछ। हजुर जोसँग विवाह गरे पनि खुसी हुनु, तपाईँको खुसी नै मेरो खुसी हो। हजुरको जीवनमा कहिले दुःख नआओस्। मेरो सुखका क्षणहरू सबै हजुरलाई, हजुरका दुःखका पलहरू सबै मलाई दिनु। हजुरको जीवनमा कहिले दुःख नआओस्। म तपाईँको हुन लायकको रहेनछु, तर तपाईँ त मेरो मनभित्रको मान्छे, म कहिले बिर्सिने छैन। यो मनमा अरूलाई राख्ने पनि छैन। अझै पनि तपाईँको पर्खाइमा रहेको कुरा कार्यक्रम मेरो आफ्नै कथा मार्फत तपाई समक्ष पुर्याउने कोसिस गरेकी छु।